हामीले हिजोको क्लासमा एथिक्सको प्रिन्सिपल्स सबै भइसकेको छ, टर्ट भइसकेको छ, क्लाइन्ट राइट्स, आज नेपाल नर्सिङ काउन्सिल, आज हामी पढ्छौँ नेपाल नर्सिङ काउन्सिलको बारेमा है। नेपाल नर्सिङ काउन्सिल तपाईँको यो 2052मा एक्ट बनेको हो, तर यो एक्सनमा आएको भनेको 2053 बिएसमा हो है। अरू इङ्ग्लिस डेट भनेको 1996। इक्जाममा नझुक्किनु है, कहिलेकाहीँ एकदम क्लोज अप्सन दिएको हुन्छ 2052, 2053 र 2054 भनेर कहिले इस्टाब्लिस भएको छ नेपाल नर्सिङ काउन्सिल भनेर सोद्धा जहिले 53 लगाउनु होला है। यो आएको 2052 होइन है, एक्सनमा आएको भनेको 2053 बिएस हो। अरू एकचोटि इङ्ग्लिस डेटमा पनि सोधा रहेछ, अन्त 1996 एडी पनि यसो सम्झिराख्नु होला है। यो आएको क्वेसन हो, धेरै मल्टिपल 4-5 टाइम्स आएको क्वेसन हो। र अर्को यसको मेम्बर पनि टोटल नेपाल नर्सिङ काउन्सिलमा टोटल कतिवटा मेम्बर हुन्छ भनेर यो पनि आएको क्वेसन हो है। यो 15 मेम्बर्स हुन्छ है, यो याद राख्नु होला है, टिपिहाल्नु ल यो हाइलाइट गरेको पोइन्ट। र हाम्रो अब यसको अब्जेक्टिभ्सको कुरा गर्दाखेरि मैले हिजो पनि क्लासमा भनेको थिएँ, नेपाल नर्सिङ काउन्सिल भनेको पब्लिकको लागि हो, पब्लिक पेसेन्टको लागि हो र हाम्रो नर्सेसको लागि भनेको नान हो है। अरू यहाँ अब्जेक्टिभ अफ the council है, मेन पर्पोज यसको नर्सिङ काउन्सिलको प्रोटेक्ट the public क्या। Main purpose for registering nurse in NNC is to protect the public हो। अब पब्लिकलाई कसरी राम्ररी रेजिस्ट्रेसन गरेर राम्रो प्रोफेसनलहरू नर्सेसहरू निकाले, राम्रो प्रोडक्सन गरेपछि मात्र हो नि त पब्लिकलाई पनि प्रोटेक्ट गर्ने। त्यही भएर के छ अब्जेक्टिभ हेर्ने, to make nursing a capable and dignified profession, to direct nursing profession in a systematic and scientific way. अरू जुन दर्ता हाम्रो रेजिस्ट्रेसनहरू गर्ने यो सबै काउन्सिलले गर्छ। किन गर्छ? पब्लिकलाई प्रोटेक्ट गर्नको लागि गर्छ है। के च्याटमा लेख्नु भयो? साउन्ड अडिबल छ नि? साउन्ड क्लियर नै छैन, साउन्ड क्लियर छैन। अरूजनाले नि म्यासेज गर्नु त, साउन्ड क्लियर छ कि छैन? अडिबल छ तर क्लियर छैन। अहिले कस्तो छ? अहिले क्लियर छ? अहिले छ है? नजिकमा बोल्नुपर्छ। ल, अहिले ठिक छ? ल हुन्छ है, म हाम्रो अब्जेक्टिभ भनेको काउन्सिलको त्यो मेन हो कि पब्लिकलाई प्रोटेक्ट गर्ने। प्रोटेक्ट कसरी गर्ने? रेजिस्ट्रेसन गरेर प्रोटेक्ट गर्ने हो, राम्रो म्यान पावर जेनेरेट गरेर प्रोटेक्ट गर्ने है। अनि यो सोधेको क्वेसन हो है, यहाँ मैले हाइलाइट गरिदिएको छु। Main purpose for registering nurses in NNC is to protect the public है। अप्सन पब्लिक, नर्सेस, अरू अझै केही दिन्छ अप्सन, तर जहिले है पब्लिक या पेसेन्टवाला नै टिकाउनु होला है। र अब फङ्सन्सको कुरा गर्दैछु है, functions, duties and power of the council. Function त्यही कुरा हो कि मेन अब पब्लिकलाई प्रोटेक्ट गर्नको लागि राम्रो नर्सेसहरू र प्रोफेसनलहरू निकाल्नु पर्यो, त्यसको लागि हामीले हाम्रो काउन्सिलले काम गर्छ है। त्यही कुराहरू यहाँ छ है पोइन्टहरूमा। To formulate necessary policy for the proper mobilization of the nursing profession है, to recognize the teaching institution in relation to the nursing profession and to recognize the certificate or award provided to such institution. र अर्को, to determine curriculum, terms and condition of admission and standard of examination, system of teaching institution in relation to nursing profession and withdraw the recognition of institution which hasn't maintained the standard है। अब जुन इन्स्टिट्युसनहरूले राम्रो स्ट्यान्डर्ड मेन्टेन गरेको छैन एक्जामिनेसनहरूको, त्यस्तोहरूलाई हटाउने र जसले मेन्टेन गराएको छ भने त्यस्तोहरूलाई मात्र राख्ने, जे नि राम्रो क्वालिफाइड नर्सेस, नर्सिङ प्रोफेसनलहरूलाई निकाल्ने, तिनीहरूलाई प्रोडक्सन गर्ने मेन टार्गेट हुन्छ है। र लाइसेन्स लिने, लाइसेन्स रिन्यू गर्ने, यो सबै हाम्रो काउन्सिलको काम हो है। र यसको लागि अब प्रोफेसनल कन्डक्ट छ एनएनसीको कोडहरू के, यहाँ यसमा त पोइन्टहरू छ। अब जुन नर्सेस छ, रेजिस्टर्ड नर्सहरू हुनुहुन्छ, रेजिस्टर्ड नर्स र एएनएमहरूले यो यो कुराहरू फलो गर्नुपर्छ। इनकेस यो पोइन्टहरू योहरू फलो गरेन कोडको कुराहरू भने उनीहरू लायबल हुन सक्छ भनेर एनएनसीको कोडमा छ है यो पोइन्टहरू। एउटा त पङ्क्चुअलिटी एन्ड रेगुलरिटी भनेको जुन हस्पिटलमा एएनएम अर रेजिस्टर्ड नर्सेसहरू जुन काम गर्नुहुन्छ त्यहाँ एकदमै पङ्क्चुअल हुनुहुन्छ कि नै, रेगुलर रेगुलर आफ्नो टाइममा ड्युटी जानुहुन्छ कि नै, इनकेस जानुहुन्न भने उहाँहरू लायबल बन्नुहुन्छ कि। र अर्को डिसिप्लिन, नर्स र एएनएमलाई आफ्नो सिनियरहरूलाई रेस्पेक्ट गर्ने र आफ्नो कलिग्सहरूमा पनि एउटा राम्रो रेस्पेक्ट गर्ने, हरेक कुरा मिलेर कामहरू गर्ने त्यो हुनुपर्छ। इनकेस छैन भने त्यो नर्स पनि लायबल हुनसक्छ है। र अर्को complying of the order and direction, nurses र एएनएमहरूले अब जुन अर्डरहरू छ ट्रिटमेन्टको, जुन रिगार्डिङ फिजिसियनहरूले दिनुभएको छ, त्योहरू अर्डर फलो गर्नुहुन्छ कि नै, इनकेस गर्नुहुन्न भने उहाँहरू लायबल हुन्छ भनेर यो कोडमा चाहिँ, नेपाल नर्सिङ काउन्सिलको कोडमा। अरू कर्टेजियस बिहेभियर, राम्रो नम्र खालको बोल्ने पेसेन्टहरूसँग, पेसेन्टको फ्यामिलीसँग त्यस्तो छ कि छैन, इनकेस छैन भने उहाँहरू पनि लायबल हुनुहुन्छ। र प्रोटेक्सन अफ पेसेन्ट लाइफ है, हरेक नर्सेसले अब त्यो हुन्छ नि आफ्नो पेसेन्टलाई केयर प्रोभाइड गर्दाखेरि रेसनल वेमा ट्रिटमेन्ट, अब जे छ अब त्यो हिसाबले ट्रिटमेन्टहरू त्यो रेसनल वाइज गर्नुपर्छ। इनकेस गरेन भने बिरामीको अब केही हेल्थ इस्युज या केही नराम्रो भयो भने लायबल हुन्छ। No discrimination shall have to be made भन्नाले यसको भित्र अब जुन पनि एज, सेक्स, रिलिजन केहीको विशेषमा पेसेन्टलाई हुन्छ नि डिस्क्रिमिनेट गर्न मिल्दैन, इनकेस गर्छ भने लायबल हुन्छ भनेर यो नेपाल नर्सिङ काउन्सिलको कोडहरू छ है हाम्रो नेपालको। र अर्को privacy shall not be disclose है। यो सबै जुन हाम्रो इथिक्सको कुरा छ नि, इथिक्सको प्रिन्सिपलहरू, त्यसकै बेसमा बनाएको है। हाम्रो नेपालको नर्सिङ काउन्सिल होस् या आइसिएन कोड होस्, यो सबै त्यही हो कि इथिक्सकै प्रिन्सिपलमा बसेर बनाएको है। र अर्को छ privacy shall not be disclose है। अब बिरामीको केही त्यो हुन्छ नि उसको प्राइभेसी, उसको इन्फर्मेसनहरू त्यो बाहिर पब्लिकमा या बाहिर डिस्क्लोज गर्न मिल्दैन, इनकेस गर्छ भने ऊ लायबल हुन्छ है। र अर्को युज अफ प्रोफेसनल स्किल्सहरू है। अब जुन नर्सिङ स्किल्सहरू त्यो सिकेको त्यो at the time of emergency पेसेन्टको life protect गर्नमा युज गर्नुपर्छ भनेर हाम्रो नेपाल नर्सिङ काउन्सिलले बनाएको छ। अर्को सिक्रेसी टु बी मेन्टेन है, त्यही कुरा नर्सेस हो एएनएमहरूले बिरामीको बारेमा केही पनि अब त्यसको इन्फर्मेसन, सिक्रेट इन्फर्मेसन, हेल्थ कन्डिसनहरूको बारेमा बाहिर यतिकै त्यो रिभिल गर्न मिल्दैन, इनकेस गर्छ भने ऊ लायबल हुन्छ भनेर यो सबै नेपाल नर्सिङ काउन्सिलको कोडमा छ है। अर्को no beneficial benefit shall be receive है। के बेनिफिसियल अब प्रोफिटहरू बिरामीबाट या के एडभर्टाइजमेन्टहरू गरेर त्योहरू लिन मिल्दैन है नर्सेसले। No activities shall be made regarding degradation of nursing profession, केही पनि यस्तो काम गर्न मिलेन नर्सेस अर एएनएमले जसले नर्सिङ प्रोफेसनको हुन्छ नि त्यो नराम्रो होस् भनेर प्रोफेसनमा खराबी हुने गरी केही कुरा गर्न मिल्दैन है। अर्को to be energetic in the profession है। अब एकदमै मोटिभेटेड इनर्जेटिक भएर आफ्नो जुन डिपार्टमेन्टमा त्यहाँ काम गर्नुपर्छ, सर्भिस प्रोभाइड गर्नुपर्छ भनेर भनेको चाहिँ। अर्को एकाउन्टेबिलिटी एन्ड रेस्पोन्सिबिलिटी, आफू जता असाइन छ आफ्नो ड्युटीमा आफ्नो त्यो एकाउन्टेबिलिटी, हरेक कुराको जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटीहरू जिम्मेवारी लिनु पर्यो पनि, अरू के भयो भने त्यसको दोषी पनि आफू नै हुन्छ भनेर त्यो पनि बुझ्नुपर्छ है, के नराम्रो भयो भने। र अर्को भायोलेसन अफ प्रोफेसनल कोड, अब कोही पनि अब नर्सेस अर एएनएमले इनकेस जुन हाम्रो प्रोफेसनल कोड छ नर्सिङ इथिक्सको, आइसिएन कोड अहिले म अब पढाउँछु यसपछि, त्योहरू केही भायोलेसन गर्यो, केही पनि त्यो हुन्छ नि त्यो गर्यो भने त्यो लायबल हुन्छ है, भायोलेसन गर्यो भने। अर्को provision related to registration of name, national or foreigner जुन पनि होस् नेपालमा काम गर्नको लागि नेपाल नर्सिङ काउन्सिलमा दर्ता हुनै पर्छ है, विदाउट दर्ता भएर काम गर्न मिल्दैन भनेर यो कोडमा चाहिँ यति कुरा छ हाम्रो नेपाल नर्सिङ काउन्सिलको कोडमा। यहाँबाट आएको एमसिक्यू, नेपाल नर्सिङ काउन्सिलबाट आएको एमसिक्यू दुईटा टाइपको छ, एकदम धेरै आउने। एउटा त तपाईँको त्यो सोध्छ एनएमसी कहिले इस्टाब्लिस भएको हो भनेर, त्यो एकदमै एकचोटि एकदम क्लोज डेट दिएर सोधेको थियो है, कहिले नझुक्किने 2053 BS त्यसको एन्सर हुन्छ, त्यो जहिले सम्झिनु होला। र एडीमा 1996। र अर्को क्वेसन तपाईँको त्यही नेपाल नर्सिङ काउन्सिलको मेन पर्पोज के हो, मेन अब्जेक्टिभ के हो भनेर अप्सनहरू एबिसी नर्सेसको लागि हो कि पब्लिकको लागि हो, अरू अझै दुईटा के दिन्छ, जहिले याद राख्ने पब्लिकको लागि हो, काउन्सिलले पब्लिकको लागि काम गर्छ। यो दुईटा मेन सोधेको छ। यो कोडहरू जस्ट एकचोटि सर हेर्नु होला है, नेपाल नर्सिङ काउन्सिलको कोड। यतिसम्म क्लियर छ? अहिले नि स्वर सानो आयो, आवाज सानो आएको छ। अहिले साउन्ड कस्तो आएको छ भन्नु त यहाँ म्यासेजमा? सानो हुँदै जान्छ। आज मात्र यस्तो भएको कि हिजो पनि त्यस्तो भएको थियो? है आज के भएको रहेछ, इन्टरनेट प्रब्लम हो कि के हो? ल म अलि अझै लाउड बोल्छ। ल ल म अब अरू अझै लाउड बोलेर हेर्छु हुन्छ कि हुन्न, नत्र ब्लुटुथ लगाउनु पर्ला भोलिदेखि। ल यतिसम्म क्लियर छ नि हजुरहरूलाई? नेपाल नर्सिङ काउन्सिल अहिले मैले पढाएको टपिक नेपाल नर्सिङ काउन्सिल यो क्लियर छ नि? यसबाट एमसिक्यूमा सोध्ने गर्छ क्वेसन। एमसिक्यूमा त्यही दुईटा अहिलेसम्म यहाँबाट आएको क्वेसन भनेको त्यही इस्टाब्लिस डेट र अर्को तपाईँको त्यो प्रोटेक्ट, कसले प्रोटेक्ट गर्छ भनेर यो दुईटा क्वेसन आएको छ। अरू काउन्सिलको कोडहरू जस्ट तपाईँले एकचोटि पढिहाल्नु है, थाहा हुनुपर्छ भनेर हाम्रो टपिकमा छ भनेर मैले यहाँ सबै राखिदिएको छु। त्यो सबै त्यही हाम्रो इथिकल प्रिन्सिपलमै बेस भएर बनाएको हो है। ल अब हामी अगाडि प्रोसिड गर्छौँ। काउन्सिलको भयो, अब हाम्रो nursing association of Nepal NAN, nursing association of Nepal है नान। यहाँबाट पनि इक्जाममा यसकोबाट तिनवटा सोधेको छ है क्वेसनहरू, यहाँबाट आएको तिनवटा क्वेसन। फर्स्ट क्वेसन यो कहिले इस्टाब्लिस भएको छ है, यो मैले हाइलाइट गरेको छु है 2018 BS। र एकचोटि विथ मन्थ पनि आएको थियो है, दुईटा अप्सन क्लोज अप्सन 2018 BS माघ र एउटा अर्को थियो 2018 चैत्र यस्तै भनेर थियो है। त्यही भएर यो माघ पनि याद राख्नु है, के थाहा यो पालि आउँदाखेरि मन्थ पनि आउँछ कि भनेर। है यहाँबाट फर्स्ट क्वेसन आएको भनेको तपाईँको यसको इस्टाब्लिस डेट कहिले हो भनेर आएको छ। एकचोटि तपाईँलाई विथ मन्थ सोधेको थियो, एकचोटि मात्र इयर मात्र थियो है।
र अर्को क्वेसन यहाँ अर्को के आएको छ कि नर्सिङ एसोसिएसन अफ नेपाल आइसिएनको मेम्बरसिप कहिले लिएको छ भनेर, कहिले लिएको थियो भनेर आएको थियो है। 1969 एडी है। यो पनि याद राख्नु होला। यो सेकेन्ड टाइप अफ क्वेसन, 1969 एडीमा नर्सिङ एसोसिएसन नेपालले आइसिएनमा मेम्बरसिप लिएको थियो। यो दुईटा। र अर्को थर्ड टाइप अफ क्वेसन, नानले कसलाई प्रोटेक्ट गर्छ? पेसेन्टलाई, नर्सेसलाई, अरू अरू दुईटा अरू कुनै प्रोफेसनलको दिन्छ। जहिले है नान भनेको नर्सेसलाई प्रोटेक्ट गर्ने हो है, नर्सेसको राइटलाई प्रोटेक्ट गर्ने हो। यो तिनवटा क्वेसन यहाँबाट मेनली सोधेको छ है इक्जाममा यो टपिकबाट। ल, अब हामी टपिकमा जान्छौँ है नानको। यसमा पनि 15वटा मेम्बर हुन्छ है। सेन्ट्रल कमिटीमा टोटल 15वटा मेम्बर छ र 9देखि 11वटा मेम्बर हरेक युनिट र डिस्ट्रिक्ट कमिटीमा छ। सेन्ट्रलमा हाम्रो 15वटा टोटल मेम्बर हुन्छ है। अब यसको हामी अब्जेक्टिभको बारेमा कुरा गर्छु। अब्जेक्टिभ भनेको protect, promote and develop the professional right and interest of all nurses in country है। नर्सेसको राइटलाई मेन प्रोटेक्ट गर्ने हो र नर्सिङ सर्भिसलाई स्ट्रेन्थनिङ गरेर एउटा स्ट्यान्डर्ड लेभलमा लग्ने यसको अब्जेक्टिभ हो है। र अर्को अब यसको एक्टिभिटिजहरूको कुरा गर्दाखेरि अब नर्सेसको वेलफेयरको लागि मेनली यसको नानको एक्टिभिटिजहरू हुन्छ है। र यसमा they establish and maintain a code of ethics among nurses of Nepal र serve as official representative of Nepalese nurses in the ICN है। अब कोड अफ इथिक्सहरू मेन्टेन गर्ने र एउटा रिप्रेजेन्टेटिभ भएर आइसिएनमा पनि रिप्रेजेन्ट गर्नको लागि यस्तो खालको एक्टिभिटिजहरू नानले गरिरहेको हुन्छ। र ट्रेनिङहरू, नर्सेसलाई अझै इम्पावर गर्नको लागि टाइम टु टाइम ट्रेनिङहरू दिने, त्योहरू गर्ने यो नानले गरिरहेको हुन्छ है नर्सेसको लागि। यसमा पेसेन्टको लागि होइन, सबै नर्सेसको लागि मात्र गर्ने हो क्या नानले। नर्सलाई कसरी अझै इम्पावर बनाउने, नर्सको वेलफेयरको लागि, नर्सलाई आइसिएनमा रिप्रेजेन्टेटिभहरूको लागि प्रेजेन्ट गर्नको लागि त्यस्तो खालको एक्टिभिटिजहरू नानको हुन्छ। अब हामी अर्को छ हाम्रो पढ्नुपर्ने सिलेबसमा आइसिएन कोड अफ इथिक्स है। यहाँबाट सोधेको क्वेसन के छ? फोर प्रिन्सिपल एलिमेन्ट्स इक्जाममा सोधेको थियो है एमसिक्यूमा। फोर प्रिन्सिपल एलिमेन्ट अफ मध्ये कुन यसमा होइन भनेर सोधेको थियो। अप्सन के थियो त्यहाँ? Nurses and people, nurses and practice, nurses and the profession र अर्को फोर्थ अप्सनमा डक्टर एन्ड पिपल थियो है। र त्यसमा कुन एलिमेन्ट होइन भनेर डक्टर एन्ड पिपल है। आइसिएन भनेको कम्प्लिटली नर्सेसको लागि है, इन्टरनेसनल काउन्सिल अफ नर्सेस हो है। र यसको यो चारवटा एलिमेन्ट याद राख्नु होला है। यो चारवटा यो इम्पोर्टेन्ट हो आइसिएन कोड अफ इथिक्सबाट है। नर्स चारवटा एलिमेन्ट भनेको first element nurses and people हो, second element nurses and practice, and third element nurses and the profession र fourth element nurses and co-workers है। अब वान बाई वान हामी हेर्दै जान्छौँ है यसको इच एलिमेन्टको बारेमा। यही हो आइसिएन कोड अफ इथिक्स। यही चारवटा एलिमेन्टमा मिलाएर बनाएको छ है आइसिएन कोड अफ इथिक्स। फर्स्ट छ नर्सेज एन्ड पिपल है। नर्सेज एन्ड पिपल भनेको यसमा के छ कि नर्सेसले अब पिपल भनेपछि पब्लिकको कुरा गरेको है, सेम त्यही इथिकल प्रिन्सिपलकै कुरा हो। जुन हाम्रो इथिकल प्रिन्सिपलमा छ नि पब्लिक, जुन पेसेन्टको लागि हामीले गर्नुपर्ने, नर्सेसले गर्नुपर्ने, त्यही कुरा नर्सेज एन्ड पिपलमा गरेको छ है। कि हामीले अब केयर प्रोभाइड गर्दाखेरि इक्विटेबल सर्भिस प्रोभाइड गर्नुपर्छ, कुनै पनि कास्ट, सेक्स केही कुराको डिस्क्रिमिनेसन नगरेर बिरामीलाई इक्विटेबल सर्भिस प्रोभाइड गर्ने कुरादेखि लिएर रेस्पेक्टफुल केयर प्रोभाइड गर्नु पर्यो, इन्फर्म कन्सेन्टको, यो सबै कुरा नर्सेज एन्ड पिपुलमा पर्छ है। इनकेस यो फलो गरेन भने नर्सेस लायबल हुन्छ भनेर नर्सेज एन्ड पिपुलमा त्यो कुरा छ। र सेकेन्डमा नर्सेज एन्ड प्र्याक्टिस है। नर्सेज यहाँ प्र्याक्टिस भनेको यहाँ एकदम कम्पिटेन्ट हुनुपर्छ नर्सेज, जुन हस्पिटलमा अब केयर प्रोभाइड गर्दछ भने नर्स भनेको एकदम कम्पिटेन्ट हुनुपर्छ, प्रोफेसनल कन्डक्टहरू त्यो सबै एकदम स्ट्यान्डर्ड मेन्टेन गरेको हुनुपर्छ भनेर नर्सेज एन्ड प्र्याक्टिसमा त्यो कुराहरू गराएको छ है। यहाँ पढ्नु होला, यहाँ कन्टेन्टहरू त्यही रिलेटेड हो। म पढिदिन्छु है। फर्स्टमा nurses and people. Nurses and पिपलमा the nurse's primary professional responsibility is to people requiring nursing care. In providing care, the nurses promote an environment in which human right, values, custom, and spiritual belief of the individual, family, and community are respected. यो सबै त्यो कुरा कोरिलेट गराएको छ क्या, पेसेन्ट र नर्सको बिचमाको कुराहरू सबै कोरिलेट गराएको छ, कस्तो केयर प्रोभाइड गर्नुपर्छ भनेर। त्यही इथिकल प्रिन्सिपलकै कुराहरू छ क्या। इक्विटेबल सर्भिसेसहरू, बिरामीलाई हुन्छ उसको ट्रेड भ्याल्युज, कस्टमहरू सबैलाई रेस्पेक्ट गर्नुपर्छ, त्यो कुराहरू छ है फर्स्टमा, फर्स्ट एलिमेन्टमा। सेकेन्ड एलिमेन्टमा नर्सेज एन्ड प्र्याक्टिसको कुरा, यसको भित्र अब त्यही कुरा कम्पिटेन्ट नर्स हुनुपर्छ, एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी लिने खालको पर्सनल हुनुपर्छ भनेर यहाँ नर्सेज एन्ड प्र्याक्टिसमा कुरा चाहिँ the nurse carries personal responsibility and accountability for nursing practice and for maintaining competence by continual learning. The nurse maintains a standard of personal health such that the ability to provide care is not compromised. The nurse uses judgment regarding individual competence when accepting and delegating responsibility. The nurse at all the time maintain a standard of personal conduct which reflect well on the profession and enhance its image and public confidence. त्यही जुन पर्सनल कन्डक्ट त्यो सबै कुरा स्ट्यान्डर्डहरू मेन्टेन गर्नुपर्छ भनेर सेकेन्ड एलिमेन्टमा चाहिँ नर्सेज एन्ड प्र्याक्टिस, जुन प्र्याक्टिस गर्छ त्यो एकदमै राम्रो हुनुपर्छ, कम्पिटेन्ट खालको हुनुपर्छ भनेर छ क्या नर्सेज एन्ड प्र्याक्टिस एलिमेन्टमा आइसिएनले कुरा गरेको। अर्को एलिमेन्ट छ third, nurses and the profession. Third एलिमेन्टमा कुरा छ कि अब नर्स र प्रोफेसनल कुराहरू त्यो मेन्टेन छ कि छैन त्यो कुरा गरेको छ। प्रोफेसनल भन्नाले अब क्लिनिकल नर्सिङ प्र्याक्टिसको कुरा भयो, म्यानेजमेन्ट, रिसर्च, एजुकेसन, योहरू सबैमा हुन्छ नि स्ट्यान्डर्डहरू मेन्टेन गरेको छ कि छैन। प्रोफेसन भने त मात्र नर्सिङ प्र्याक्टिसको कुरा आउँदैन, सबै कुरा आउँछ नि, ओभरअल नर्सिङको एस्पेक्टहरू त्यो कुरा मेन्टेन छ कि छैन त्यो कुरा नर्सेज एन्ड प्रोफेसनमा कुरा गर्छ है। Nurse is active in developing a core of research-based professional knowledge that supports evidence-based practice है। अब त्यही रिसर्च बेस्ड प्रोफेसनल नलेज भयो भने बल्ल त एभिडेन्स बेस्ड प्र्याक्टिसहरू गर्न मिल्छ, त्यही भएर त्यो कुराहरू यसमा थर्ड एलिमेन्टमा छ है। र अर्को नर्सेज एन्ड कोवर्कर, यसमा नर्सले आफूसँग अब जुन कोवर्कर छ त्योहरूसँग राम्रो कोलाबोरेट भएर रेस्पेक्टफुल रिलेसनसिप मेन्टेन गरेर काम गर्नुपर्छ भनेर नर्सेज एन्ड कोवर्कर एलिमेन्टमा छ है। यो हजुरहरूले एकचोटि हेर्नुहोला। मेन आइसिएन कोड अफ इथिक्समा चारवटा एलिमेन्ट हुन्छ, nurses and people and nurses and practice, nurses and profession, nurses and coworker. यो नबिर्सिनु होला। अरू वर्डले सेल्फ आफै भन्छ है, त्यो कुरा कोरिलेट गर्नु होला। नर्सेज एन्ड पिपल, पिपल भनेपछि पब्लिकसँग रिलेट गर्यो। अर्को नर्सेज एन्ड प्र्याक्टिस, प्र्याक्टिस भनेपछि राम्रो प्र्याक्टिस, स्ट्यान्डर्ड प्र्याक्टिससँग कोरिलेट गर्छ। नर्सेज एन्ड प्रोफेसन, प्रोफेसन भनेपछि सबै कुरा आउँछ, रिसर्च, म्यानेजमेन्ट, एजुकेसन, त्यो सबैसँग नर्सेसलाई कोरिलेट गराएको छ। र अर्को नर्सेज एन्ड कोवर्कर, कोवर्कर भनेपछि कलिग्सहरू अब कस्तो कोलाबोरेटिभ रेस्पेक्टफुल रिलेसनसिप हुन्छ त्योसँग कोलाबोरेट गरेर आइसिएनको आफ्नो पोइन्टहरू छ है। यो यति याद राख्नु होला, चारवटा एलिमेन्ट नबिर्सिनु है आइसिएन कोड अफ इथिक्सबाट। अर्को छ यो the code of ethics, हाम्रो अर्को आइसिएम भनेर पनि सिलेबसमा हेर्नु होला है, पढ्नुपर्छ। इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ, यसको पनि चारवटा एलिमेन्ट छ। मैले यो हिजोको क्लासमा स्टार्टिङमा पढाएको थिएँ, हिजोकै सबैजना हुन्छ नि, यस्तो सम्झिनु होला, नत्र हाम्रो रेकर्डेड क्लास पनि छ। यो इम्पोर्टेन्ट छैन, तर तपाईँको सिलेबसमा भएर मैले हजुरलाई यहाँ यस्ता हालिदिएको छु है। यसमा पनि चारवटा एलिमेन्ट छ। फर्स्ट एलिमेन्ट भनेको midwifery relationship, second element practice of midwifery, third element professional responsibility of midwife र फोर्थ एलिमेन्ट भनेको advancement of midwifery knowledge and practice भनेर छ।
अरू यहाँ यो मैले हिजो सबै तपाईँलाई डिस्कस गरिदिएको थिएँ र एकचोटि जस्ट म समराइज गरिदिइरहेको छु है। यो स्टार्टिङमै मैले गरेको थिएँ, त्यति बेला च्याट बक्समा हेरेको थिएन, धेरैजना न्यू स्टुडेन्ट हिजो भर्खर जोइन हुनुभएको थियो। यसमा पनि सेम त्यही कुरा, जुन हामी रेस्पेक्टफुल म्याटर्निटी केयरमा को पोइन्टहरू र हाम्रो इथिकल प्रिन्सिपलहरूमा बेस भएर नै यो मिडवाइफ्रीको पनि कोड्सहरू बनाएको छ है। यसमा मिडवाइफ्री रिलेसनसिप भनेको रिलेसनसिप भन्नाले पेसेन्टसँग खोजेको क्या, मदरसँगको वाला रिलेसनसिपको कुरा यसमा सबै पोइन्टहरू त्यसमै बेस भएर बनाएको है। इन्फर्म डिसिजन मेकिङ, कन्सेन्ट र अब जुन कुरा मन पर्दैन भने मदरको अब केही कुरा त्यो सर्भिस लिनु मन छैन भने त्यो कुरालाई फोर्सफुल्ली अब त्यो नगर्ने, त्यो कुरा उहाँको मतलब हुन्छ नि त्यो एक्सेप्ट गर्ने, प्लान अफ केयरमा त्यो कुरा इन्क्लुड गर्नुपर्छ भन्ने त्यस्तो खालको जुन हाम्रो रेस्पेक्टफुल मेटर्निटी केयरमा छ त्यही पोइन्टहरू बेसिस भएर मिडवाइफरी रिलेसनसिपमा को पोइन्टहरू छ है। यो हेर्नु होला, यो इम्पोर्टेन्ट छैन तर अब सिलेबसमा छ, मेबी सोध्न सक्छ। इनकेस यो टपिकबाट सोध्यो भने पनि तपाईँलाई यही एलिमेन्ट्सहरू सोध्न सक्छ, कुन एलिमेन्ट हो या होइन भनेर। जस्ट यो तपाईँले चारवटा एलिमेन्ट याद गर्नु होला है। यो टपिकबाट सोध्यो भने यही सोध्छ, अरू त धेरै डिप जाँदैन, एमसिक्यूमा जाँदैन, अरू थ्योरीमा आउने कुरै यता सब्जेक्टिभमा आउने छैन क्या, यसबाट कन्टेन्टै भएन यस्तो खालको। र जस्ट म यो समराइज गरिदिएर चाहिँ पोइन्ट्सहरू पढ्नु होला है, मैले हिजो पनि भनिसकेको छु। सेकेन्ड प्र्याक्टिस अफ मिडवाइफरी, यहाँ प्र्याक्टिसको कुराहरू राम्रो प्र्याक्टिस हुनुपर्छ। अब के त्यस्तो कल्चर यहाँ मैले हाइलाइट गर्दैछु क्या। अरू मदरको अब कुनै त्यो कल्चरल डाइभर्सिटीमा केही हार्मफुल प्र्याक्टिसेसहरू छ, त्यो कुरा प्र्याक्टिसहरू एलिमिनेट गर्नुपर्छ, राम्ररी नलेज एजुकेसनहरू प्रोभाइड गरेर, त्यो कुरा चाहिँ सेकेन्ड पोइन्टमा, सेकेन्ड एलिमेन्टमा। र थर्डमा the professional responsibilities of midwife, अब के के रेस्पोन्सिबिलिटिजहरू हुन्छ त्यो सबै त्यो इथिकल प्रिन्सिपल बेस नै हो। राइट टु प्राइभेसी, जस्टिस, जजमेन्टहरू के बेसिसमा नगर्ने, हरेक इन्फर्मेसनहरू प्रोभाइड गर्ने, त्यो सबै यहाँ चाहिँ रेस्पोन्सिबिलिटिजभित्र थर्डवाला पोइन्टमा, थर्ड एलिमेन्टमा पर्छ। यो जस्ट सर पढ्नु होला है। र फोर्थमा advancement of midwifery knowledge and practice, यसमा अब रिसर्च, एजुकेसन, ट्रेनिङहरूको कुरा यो फोर्थ एलिमेन्टमा पर्छ। यो हजुरहरूले पढ्नु होला है। यहाँबाट सोध्यो भने पनि तपाईँलाई एलिमेन्ट सोध्न सक्छ, त्यही भएर यसको चारवटा एलिमेन्ट यसो सर हेर्नु होला, याद राख्नु होला है। अहिलेसम्म आएको छैन तर क्वेसन यहाँबाट। आइसिएन कोड्सबाट सोधेको भनेको नेपाल नर्सिङ काउन्सिल, नान र आइसिएनबाट हो है। यो तिनवटाबाट नै जेनरली सोधिरहेको हुन्छ क्वेसनहरू। र अर्को ट्रेन्ड्सको कुरा गर्दा ट्रेन्ड्स भनेको ग्रेजुअल चेन्ज एउटा डाइरेक्सनमा लङ पिरियड अफ टाइम हुन्छ, त्यसलाई भनेको ट्रेन्ड्स भनिन्छ। त्यही ट्रेन्ड्स इन नर्सिङ भनेर पनि त्यहाँ हाम्रो सब टपिक छ, जुन अब बिस्तारै हाम्रो करिकुलम, हाम्रो nursing act, nursing position in policy making body, national interest, privatization, यो सबैमा चेन्जेसहरू निड छ भनेर यहाँ पोइन्टहरू छ। यो मैले हिजै तपाईँहरूसँग डिस्कस गरिसकेको छु है, यो पनि पढ्नु होला। मैले रिपिट गर्नुपर्छ यो हिजोको टपिक, यो स्टार्टिङमै मैले यो इम्पोर्टेन्ट छैन है, अरू मैले हिजै तपाईँलाई यो सबै भन्दैछु। यो तपाईँलाई इनकेस त्यस्तो केही डाउट भयो भने रेकर्डेड लेक्चर फेरि सोद्धा सुन्दा हुन्छ, अनि केही बुझेन भने अर्को दिन क्लासमा सोद्धा हुन्छ है। इस्युज इन नर्सिङ, यो सबै त्यही ट्रेन्ड्स इन नर्सिङकै भित्रको हो। मैले यो हिजो सबै पढाइसकेको छु तपाईँहरूलाई यहाँसम्म। केही छ हिजोको फेरि रिपिट गर्नुपर्छ, च्याट बक्समा लेख्नु त। यो मिडवाइफरी कोड र ट्रेन्ड्स इन नर्सिङ छ। यो इम्पोर्टेन्ट पनि छैन, इम्पोर्टेन्ट भएको भए म तपाईँलाई रिपिट गरिदिन्थेँ। ट्रेन्ड्स इन नर्सिङ र मिडवाइफरी कोडबाट अहिलेसम्म सोधेको क्वेसन एउटा नै छैन। जस्ट तब पनि टपिकमा छ भनेर मैले एकचोटि हिजो पढाइदिएको। इनकेस केही डाउट हुन्छ भने हिजोको त्यहाँ रेकर्डेड लेक्चरमा हेर्दा हुन्छ है। अब हामी पोस्ट टेस्ट गर्छौँ है। हाम्रो यो प्रोफेसनल डेभलपमेन्टको यताको टपिक सक्यो।
ल, पोस्ट टेस्टमा 1 नम्बर 2 नम्बर गरेर एन्सर दिनु होला है, नत्र यहाँ कन्फ्युजन हुन्छ। फर्स्ट क्वेसनको NAN becomes member of ICN in, यो सबै धेरै रिपिट भएको क्वेसनहरू नै म प्री टेस्ट र पोस्ट टेस्टहरूमा राखिरहेको हुन्छु है। त्यो भएर एकदमै हुन्छ नि, अरू क्लासमा भनेको बेला एकदम ध्यान दिएर सुन्नु होला, टिप्नु पनि है कुराहरू। फर्स्टको लेख्नु त एन्सर, फर्स्टको answer NAN becomes member of ICN in कुनमा हो? 1959 BS, 1969 BS, 2018 BS, 1962 BS। सबैले 8 सम्म हुन्छ, सबैजना पार्टिसिपेट गर्नु है। वानको सी, अहिले नै झुक्किनु भइरहेछ राधिका। वानको बी होइन, वानको सी हो, 2018 हो कि नान 2018 BS। नझुक्किनु है, यो त आइरहेको क्वेसनहरू हो, आइरहेको क्वेसन त फेरि रिपिट भइरहेको हुन्छ नि, एकचोटि आएको होइन क्या, धेरैचोटि आएको क्वेसनहरू त 4-5 चोटि नै हो सोधेको। वानको एन्सर 2018 BS है, वानको सी हो र टूको 2053 BS है। वानको सी र टूको बी हो, टूको बी मिलाउनु भएको छ सबैले। 1969 हो। के को म्याम मेम्बर अफ आइसिएन भन्नु के को मेम्बर? ए सरी है, क्वेसन बुझेन, अलि राम्ररी क्लियर गर्नु त। के को मेम्बर सोध्नु भएको हजुरले? नान कहिले मेम्बर भएको आइसिएनमा सोध्न खोज्नु भएको हो राधिका? एकचोटि फेरि यहाँ टाइप गर्नु त, क्लियर भएन। ए वानको क्वेसन, वानको सी हुन्छ, 2018 BS हो। ए sorry, become member of I को हो 2018 become member, sorry sorry sorry, यो मैले क्वेसन नै मिस्टेक भएछ, यहाँ मैले क्वेसन नै मिस्टेक भयो। बिएसमै हो। ठिक छ, ठिक छ। 19 नान 2018 बिएसमा इस्टाब्लिस भएको हो, मेम्बर 1969 हो। सरी है, वानको बी नै हो, वानको एन्सर बी हो। यहाँ मैले वानको बी हो, 1969 हो और मेम्बर 2018 बिएसमा भएको छ है। NAN member sorry establish date 2018 हो, नानको इस्टाब्लिस डेट 2018 र मेम्बर 1969 BS। फर्स्टको एन्सर बी, वानको एन्सर बी हो है, वानको बी हो, टूको पनि बी हो। नानको इस्टाब्लिस, नान इस्टाब्लिस भनेको 2018 BS है, इस्टाब्लिस 2018 BS र मेम्बर भनेको 1969 BS मा है।
एनएनसी 2053 है। कन्फ्युज नहुनु है। नान इस्टाब्लिस भनेको 2018 बिएसमा हो र मेम्बर बनेको भनेको 1969 हो है। इस्टाब्लिस भनेको 2018 बिएस हो र मेम्बर 1969, मेम्बर 1969 र एनएनसी 2053 बिएस है। इस्टाब्लिस, यो इस्टाब्लिस हो या एक्ट एन्ड रेगुलेटेड भन्दा दुवैमा आउँदा 2053 बिएस नै। जबसम्म अब एक्ट रेगुलेट हुँदैन तब त्यो वाला डेट नै मान्न मिल्दैन क्या, 52 मान्न मिल्दैन, 53 नै हुन्छ है एन्सर यसको। त्यही भएर एनएनसी को इस्टाब्लिस या एक्टेड अर रेगुलेटेड के सोद्धा 2053 बिएस नै लाउनु र नानको मेम्बरसिप आइसिएनमा 1969 बिएस हो। 1969 AD or BS. AD एडीमा होला, एडीमा हो, 1969 हो, एडी हो, 1969 एडी जस्तो लाग्यो। यो अप्सनै अहिले मिलेन। 1969 एडी नै हो है, अप्सन मिलेन। ए म त यहाँ बिएसमा हेरेर यहाँ मैले क्वेसन माथिको ध्यान दिएको थिएन, टाइपिङ मिस्टेक भयो। हाम्रो 2018 बिएस हो है, नानको बिएसमा हो इस्टाब्लिस डेट, तर मेम्बरसिप 1969 एडी है। अप्सन त्यही एडी बिएसले गर्दा मैले माथिको नहेरेर अलि मिस्टेक भयो, कन्फ्युज भएर म पनि। यो यसको फाइनल एन्सर अब क्लियर भयो है। मेम्बर 1969 एडी हो र हाम्रो यो नानको जुन इस्टाब्लिस छ नि त्यो बिएसमै छ है, माघ महिनामा 2018 बिएसमा है। अर्को क्वेसन हाम्रो third, Nepal Nursing Council is the legal body of nursing profession which has some objectives that is. थर्डको answer chat बक्समा लेख्नु। यस थर्डको सी और फोर्थको ए भनेपछि फोर्थको ए लेख्नुभयो हो। त्यो क्वेसन नम्बर पनि लेख्नु ल यहाँ सिधै एबिसी। अर्को लास्ट क्वेसन फाइभको answer, NNC is the organization which work for the benefit of. फाइभको राइट एन्सर। है यो नकन्फ्युजन है, मेरो यहाँ क्वेसन नै यहाँ मिस्टेक, यही एडिबिएसले गर्दा मैले माथिको मेम्बर वर्ड हेरिनँ, यहाँ मिस्टेक भएर रहेछ क्वेसन, यो अप्सन नै मिस्टेक भएर रहेछ क्वेसन। यसको नानको मेम्बर भनेको 1969 एडी हो और इस्टाब्लिस डेट भनेको 2018 बिएस है, बिएसमा हुन्छ। यति क्लियर छ? अब क्लियर छ सबै?
अहिले आजको क्लाससम्म अहिले पढाएको जति सबै क्लियर छ नि? ल, तब हामी अझै प्रोसिड गर्छौँ, अगाडि प्रोसिड गर्छौँ है। हाम्रो इथिक्स र इथिक्स रिलेटेड कोड र काउन्सिलहरू रिलेटेड सबै सक्यो है। अब हामी अलि यता एबोर्सनको मेडिकल लिगल केसेसहरू र अर्को अर्गेन ट्रान्सप्लान्टेसनहरू छ, सानो सानो टपिकहरू छ है, त्यो पनि अब हेरौँ कति भ्याउँछ त्यति आज गर्छु है। इथिक्स सक्यो है, इथिक्स रिलेटेड सबै सक्यो हाम्रो, इथिक्स र कोडहरू सबै नै सकिहाल्यो नि। अब अर्को हामी यो सानो सानो टपिक छ, सब टपिकहरू छ, त्यही प्रोफेसनल डेभलपमेन्टभित्र नै छ हाम्रो यो सानो सब टपिकहरू, त्यो पनि जति आज भ्याउँछ त्यति सकाउँछ। Abortion and medical legal aspects pretest है, यो पनि इक्जाममा लोकसेवाको हाम्रो सेभेन्थ लेभलको इक्जाममा सोधेको क्वेसन हो है। यो दुइटै क्वेसन मैले त्यही भएर यहाँ प्री टेस्टमा राखेको छु है। फर्स्ट क्वेसनको एन्सर लेख्नु त च्याट बक्समा, abortion law was legalized since वानको एन्सर। सबैजना पार्टिसिपेट गर्नु है, एकजनाले सी, दुईजना सी, सबैजनाले गर्नु है क्लासमा पार्टिसिपेट। यस, वानको सी 2002 AD हो। र सेकेन्डको as per the abortion law in Nepal, a woman can procure abortion if she wishes for any pregnancy up to टूको आफ्नो मनले आफ्नो विसले प्रेग्नेन्ट लेडीले कति विकसम्म एबोर्सन गराउन मिल्छ? टूको एन्सर। सबैजनाले पार्टिसिपेट गर्नु है। यहाँ दुई तिनजनाले मात्र पार्टिसिपेट गर्दै हुनुहुन्छ, सबैले गर्नु पर्यो क्या क्लासमा। यो बिगार्दै हुनुहुन्छ टु नम्बरको, टु नम्बरको एन्सर बिग्रिरहेछ तपाईँहरूको। टूको एन्सर बी हो है, 12 विकसम्म। अब हामी पढ्छौँ है, टपिकतिर जान्छौँ। टूको एन्सर बी हो है। अब बी किन हो अहिले आफै तपाईँले थाहा पाउनुहुन्छ अब क्लास कन्टेन्ट स्टार्ट हुँदा। ल है, डेफिनेसन। अब यहाँ हाम्रो मेडिकल लिगल एस्पेक्ट हिसाबले गरिन्छ है। डेफिनेसन छ, abortion miscarriage means the premature expulsion of the fetus from the mother womb at any time of pregnancy before full term of pregnancy is completed है। यहाँ त्यो वाला जुन भाइबल पिरियड वाला जुन हामी गाइनेमा पढ्छौँ त्यो छैन है। यहाँ एबोर्सन भनेको हामीले मेडिकल लिगल एस्पेक्टबाट पढ्दैछौँ है। त्यही भएर जुन बेला पनि एनी टाइम अफ प्रेग्नेन्सीमा फुल टर्म हुनुभन्दा पहिला जुन बेला पनि गराउँदा त्यसलाई एबोर्सनमा काउन्ट गर्छ है। र फरेन्सिक मेडिसिनको अकर्डिङ। र हाम्रो यहाँ legal aspect of abortion in नेपालको कुरा गर्दाखेरि हाम्रो 2002 एडीमा नेपालमा एबोर्सन लिगलाइजेसन भएको छ है, यो हिस्ट्री हेर्दाखेरि। र 2004मा started the first legal abortion services in Kathmandu र 2009मा यो जुन एबोर्सन छ त्यो वाला पुरा सर्भिसेसहरू के first time piloted and started medical abortion service by SBA and trained एएनएमहरूबाट 2009मा गरियो र 2016मा started free safe abortion service in government health फेसिलिटिजमा start भयो है। यहाँबाट तपाईँलाई सोधेको क्वेसन भनेको यो है, 2-3 टाइम्स आएको सोधिन्छ। फर्स्ट लिगलाइजेसन अफ एबोर्सन नेपालमा कहिले भएको? त्यो 2002 AD है। र अब हामी लको कुरा गर्छौँ। The law permits abortion. मैले यहाँ भनेको थिएँ नि, यहाँ फर्स्ट पोइन्ट है, with the consent of pregnant women for any indication. Pregnant वुमेनको कन्सेन्टले कुनै मतलब हुन्छ नि, जे पनि इन्डिकेसन, केही न इन्डिकेसन भए पनि अप टु 12 विक्स मात्र छ है। तपाईँहरूले त्यो सेकेन्ड क्वेसन बिगार्नु भएको थियो है, 18 विक्स, 20 विक्स त्यस्तोमा कहाँ मिल्छ नि, त्यो एकदमै अनसेफ भइहाल्यो नि। 18 विक्स भनेपछि त 18 20 भनेपछि 4 महिना 5 महिनामा त मिल्दैन नि त, प्रेग्नेन्ट लेडीको आफ्नो विसले त मिल्दैन, त्यस्तो गर्यो भने त ल लाग्छ है। विथ the consent, यो मैले हाइलाइट गरेको पोइन्टहरू छ नि, योहरू याद गर्नु है, योहरू इक्जाममा सोधेको क्वेसनहरू है। विथ the pregnant लेडीको कन्सेन्टमा अप टु 12 विक्ससम्म छ। अरू विथ the consent अब अफ वुमेन, अब इन केस अफ रेपको या इन्सेस्ट भने चाहिँ अब क्लोज रिलेटिभको, क्लोज फ्यामिली मेम्बर्समा त्यस्तो के रेपहरू त्यस्तो भएको छ भने त्यस्तोमा अप टु 18 विक्ससम्म छ है। र वुमेन प्रेग्नेन्ट लेडीको हेल्थ, मेन्टल या फिजिकल हेल्थमा केही पनि मिन्स त्यस्तो केही डेट्रिमेन्टलहरू हुनवाला छ या केही छ भने एक्सपर्ट फिजिसियनको अब सुझाव अनुसार एनी कुनै पनि जेस्टेसनल पिरियडमा एबोर्सन गराउन मिल्छ है। At any gestational period in case pregnant वुमेनको हेल्थको लागि केही नराम्रो छ भने जुन पनि बेला गराउन मिल्यो, तर यत्तिकै 12 विक्ससम्म मात्र हो है। केही इन्डिकेसन नहुँदाखेरि 12 विक्ससम्म मात्र हो। र 18 विक्स भनेको रेप एन्ड इन्सेन्टको केसमा हो है। यो तिनवटा याद राख्नु होला, एकदमै यो सोध्न सक्छ। इक्जाममा आएको भनेको फर्स्ट र सेकेन्ड आएको हो, तर यो थर्ड पनि मेबी सोध्न सक्छ है, त्यही भएर यहाँ हाइलाइट गर्दैछु। र अर्को हाम्रो एट यो पोइन्टहरू छ क्या ल पर्मिट एबोर्सनको, at any gestation if the fetus is suffering, अब जसरी मदरलाई पनि केही त्यो डेट्रिमेन्टल हुनवाला छ भने एट एनी जेस्टेसन गराउन मिल्छ। सेम लाइकवाइज फिटसलाई पनि केही नराम्रो फिटल डिफर्मिटी या केही त्यस्तो नराम्रो के छ भने एट एनी जेस्टेसनमा गराउन मिल्छ है abortion. With consent of women suffering from HIV AIDS and same nature of other untreatable illness है। अब HIV AIDS या त्यस्तो केही कहिले त्यो ठिक नगर्ने कुनै इलनेस छ भने पनि एट एनी जेस्टेसन गराउन मिल्छ है। र अर्को in case of women who are younger than 18 or not mentally competent छैन भने उसको नियरेस्ट या इमिडिएट गार्जियनले कन्सेन्टमा गराउने एबोर्सन। र abortion to be performed only in Nepal government approved health facilities for abortion services by listed medical practitioner है। जहाँ तहाँ गराउन मिल्दैन, त्यो गभर्मेन्टले जुन एप्रुभ गरेको हेल्थ फेसिलिटिजहरू छ, जहाँ एबोर्सन सर्भिसेसहरू अभाइलेबल छ, त्यहाँ मात्र गराउनु पर्छ है। अरू सेक्स डिटर्मिनेसनको लागि इनकेस कसैले एबोर्सन गराउन मिलेन, इनकेस कसैले सेक्स डिटर्मिनेसनको लागि एट एन्ड कुनै पनि जेस्टेसनल पिरियडमा इनकेस उसले प्रेग्नेन्सी टर्मिनेसन गराउँछ भने उसको माथि ल लाग्छ है। अब के लाग्छ यहाँ त्यो छ है, अप टु अब 12 विक्ससम्म छ। अब यसमा के छ कि अब जुन जसले एबोर्सन गरायो, अब प्रेग्नेन्ट लेडीलाई केही कुराको प्रलोभन दिएर या के गरेर एबोर्सन गराउनेलाई पनिसमेन्ट चाहिँ 12 विक्ससम्मको छ भने 1 इयर इम्प्रिजनमेन्ट प्लस 10,000 फाइन लाग्छ। बच्चा इनकेस 12 फिटस 12 to 25 विक्सको छ भने 3 year imprisonment plus 30,000 fine लाग्छ। र मोर देन 25 विक्सको छ भने जेस्टेसनल पिरियड फिटसको भने 5 year imprisonment plus 50,000 fine लाग्छ है। यो abortionist is liable for punishment, same त्यही कुरा छ यहाँ, त्यहाँ बक्समा थियो र यहाँ त्यही छ। अब इनकेस विदाउट कन्सेन्ट गराएको छ भने अप टु 6 मन्थको त्यो 2 इयर इम्प्रिजनमेन्ट हो। मोर देन 6 मन्थको बेबी छ भने 3 इयर इम्प्रिजनमेन्ट छ। इफ कन्सेन्टसँग गराएको छ भने, कन्सेन्ट लिएर नै गराएको छ भने अलिक घट्छ है।
6 मन्थसम्मको छ भने 1 इयर इम्प्रिजनमेन्ट र मोर देन 6 मन्थ छ भने 1.5 year imprisonment है, जहाँ वुमेनको कन्सेन्टमा गराएको छ भने। अब विदाउट वुमेनको कन्सेन्ट गराउँदा ठ्याक्क डबल इम्प्रिजनमेन्टको टाइम हुन्छ, प्लस फाइन लाग्छ है। Or if attempted, then half term imprisonment। र मात्र अब जसले एबर्सन गर्यो त्यसलाई मात्र फाइन लाग्दैन है, जुन वुमेनले गराएको त्यसको मात्र उसलाई पनि, ऊ पनि लायबल हुन्छ है हाम्रो लको एकर्डिङ। उसलाई पनि अब प्रेग्नेन्ट वुमन पनि अब इम्प्रिजनमेन्टमा जान्छ 3 months up to 6 मन्थ्सको प्रेग्नेन्सीमा है। र इन केस अब प्रेग्नेन्ट if हुन्छ नि without knowledge of being pregnant गर्यो भने अप टु 6 मन्थ्सको गर्यो भने आरएस 25 फाइन लाग्छ, मोर देन 6 मन्थमा आरएस 50 फाइन लाग्छ है प्रेग्नेन्ट वुमनलाई। अरू इफ अब एबोर्सन टु एबोर्ट, जसले एबोर्सन गराउन खोजिरहेछ त्यसको थ्रेट त्योहरूमा गराएको छ भने इम्प्रिजनमेन्ट 6 मन्थ हुन्छ। र if the reason for abortion is due to female child, अब फिमेल सेक्स डिटर्मिनेसन गराएर गराएको छ भने अझै त्यसमा एडिसनल 1 इयर इम्प्रिजनमेन्ट हुन्छ। यस्तो क्वेसनहरू त इम्प्रिजनमेन्ट कति इयर हुन्छ यस्तो सोधा छ होइन, जस्ट तर आफूले थाहा हुनुपर्छ है। अब मेडिकल सेटिङ, नर्सिङ प्र्याक्टिसहरूको सेटिङमा भएर हामीलाई थाहा हुनुपर्छ है, जस्ट त्यसको लागि हो। Or if a person commits an act to a pregnant woman with some anger, रिसमा अब केही त्यस्तो एबर्सन भएको छ भने पनिसमेन्ट हुन्छ तर फाइन लाग्दैन है। त्यो एक्ट गर्ने अब त्यो क्लियरिफाई गर्छ साँच्चीकै गरेको हो कि एङ्गरमा गर्दा त्यस्तो एबर्सन रिजल्ट भएको रहेछ, त्यस्तो छ भने पनिसमेन्ट हुन्छ तर फाइन लाग्दैन। तर अब कोही पनि बच्चाको अब जेन्डरको बेसिसमा एबर्सन गराएको छ भने जुन पनि जेस्टेसनल एजमा उसलाई अब पनिसमेन्ट इम्प्रिजन पनि 3 टु 6 मन्थको इम्प्रिजनमेन्ट हुन्छ है। जसले पनि अब त्यो चाहे मदर होस् या एबोर्सनिस्ट होस्, जसले नि गर्दा 3 to 6 months imprisonment हुन्छ। Or a person who commit or cause to be committed abortion up to identifying the gender of the fetus, punishment giving for cause, अब इन्टेन्सनले गर्दा त्यसमा जानले इन्टेन्सनले गराएको छ भने अझै 1 more year punishment add हुन्छ है त्यसमा। र मेथड अफ एबोर्सन हाम्रो Nepal Safe Abortion Service Guideline 2073को according 12 विक्सको भित्र छ भने म्यानुअल भ्याक्युम एसपिरेसन र मेडिकल एबोर्सन भनेको अब 8 टु 9 विक्ससम्ममा गरिन्छ, त्योभन्दा धेरै छ भने म्यानुअल भ्याकुम एसपिरेसन गरिन्छ। अझै 12 विक्सभन्दा पनि धेरै छ भने जेस्टेसनल पिरियड फिटसको भने डाइलेटेसन एन्ड इभ्याकुएसन गरिन्छ र अर्को मेडिकल इन्डक्सन गरिन्छ है। अर्को यो मेडिकल एबोर्सनमा चाहिँ मिफेप्रिस्टोन र प्रोस्टाग्ल्यान्डिन दिएर मेडिकल एबोर्सन गराइन्छ। र अर्को त्यही suction and curettage abortion of a 9 week old फिटसको छ यहाँ, डाइलेटेसन एन्ड इभ्याकुएसन एबोर्सन छ। यहाँ अब हामी प्री एबोर्सन, अब प्री यत्तिकै त गर्न मिलेन नि, त्यसको हाम्रो प्रोटोकलहरू चाहिँ प्री एबोर्सनको लागि फर्स्टमा इन्फर्मेसन र बिरामीलाई काउन्सिलिङ गर्नुपर्छ, सबै कुराहरू डिसिजन त्योहरू गरेर काउन्सिलिङ गरेर डिसिजन मेकिङ गराउने, मेडिकल हिस्ट्री, फिजिकल एक्जामिनेसनहरू, ल्याबोरेटरी एन्ड अदर इन्भेस्टिगेसन केही नेसेसरी छ भने त्योहरू गरेर र अर्को अब त्यस्तो भएर भने कन्ट्रासेप्टिभ अप्सनहरूको बारेमा पनि डिस्कस गर्ने प्री एबोर्सन सर्भिसेसमा। र the product should be registered and approved by Department of Drug Administration Nepal and as per Nepal Safe Abortion Service Guideline 2073. जे के त्यस्तो युज गरिरहेछ भने मेडिसिन या कन्ट्रासेप्टिभहरू त्योहरू एफडिए एप्रुभ हुनुपर्छ। र लेस देन 12 विक्स भित्रको फिटसलाई एबोर्सन अब सबले गर्न मिल्दैन। त्यसको यहाँ त्यो क्राइटेरियाहरू छ है। अब MD obs gynae and DGO, MD GP pass डक्टरले जसले 3 डेजको ट्रेनिङ लिएको छ या अरू डक्टर्स, अब मेडिकल अफिसर या अरू डिपार्टमेन्टको डक्टर जस 10 डेज ट्रेनिङ लिएकोले मात्र पर्फर्म गर्न मिल्छ। MVA manual vacuum aspiration up to 12 weeks र medical abortion up to 9 weeks है, मैले बनाएको थिएँ नि 8-9 विक्ससम्म गर्न मिल्छ। र अर्को छ यो skill birth attendant trained staff nurse receive training of 14 days and can perform, उनीहरूले MVA up to 8 weeks र medical abortion up to 9 weeks गर्न मिल्छ है। यो प्रोटोकलहरू छ, यहाँबाट क्वेसन आउँदैन तर यसो हामीलाई थाहा हुनुपर्छ भनेर छ है। र SBA trained ANW auxiliary nurse midwife and ANW उहाँहरूले कि 5 डेजको ट्रेनिङ लिएकोले मेडिकल एबोर्सन अप टु 9 विक्ससम्म गर्न मिल्छ है। र मोर देन 12 विक्सको फिटस छ भने त्यसमा एमडी गाइने अप्स र एमडिजिपी डक्टर्सहरू जसले 12 डेजको ट्रेनिङ लिएको छ उहाँहरूले फर्स्ट ट्राइमेस्टर एबोर्सन सर्भिसेस र any method of dilatation and evacuation, medical इन्डक्सनहरू गरेर फर्स्ट ट्राइमेस्टरसम्मकोलाई सर्भिस प्रोभाइड गर्न मिल्छ है। त्यति छ हामीले यो यति हामीले यति मध्ये तपाईँलाई मेन जान्नुपर्ने भनेको यहाँको त्यही लिगलाइजेसन एकदमै याद राख्नु कहिले भएको छ भनेर, र अर्को यो लमा कहिले पर्मिट यो अप टु 12 विक्ससम्म वुमेनको कन्सेन्टमा विदाउट एनी इन्डिकेसन गर्न मिल्छ, 18 विक्समा in case of rape and incest, or women या फिटसको केही हेल्थमा डेट्रिमेन्टल इफेक्ट छ भने एट एनी जेस्टेसन गराउन मिल्छ भनेर याद राख्नु। अरू योहरू जस्ट एकचोटि सर पढ्नु होला है, पनिसमेन्टहरू ल जुन हाम्रो नेपालको ल छ त्योहरू जस्ट एकचोटि पढ्नु ल। खासै सो यहाँबाट त्यही दुईटा टाइपको क्वेसन सोधेको छ अहिलेसम्म। अब हामी पोस्ट टेस्टमा है ल, एकचोटि यो त्यहीको क्वेसनहरू छ, प्रि टेस्टकै क्वेसन हो पोस्ट टेस्टमा। एकचोटि फर्स्ट र सेकेन्डको एन्सर लेख्नु ल। त्यसो यो सानो सानो टपिकहरू छ त्यो प्रोफेसनल डेभलपमेन्टभित्रकै, 1 को सी, 2 को बी, सबैजनाले पार्टिसिपेट गर्नुहोस्। 1 को सी र 2 को बी, यस एकदम राइट एन्सर। बोल्ड। है, यो नबिगार्नु होला, यो दुइटै तपाईँलाई लोकसेवामा सोधेको क्वेसन हो। I think 2070 बिएसमा सोधेको क्वेसन। अब एबोर्सनको अझै डिटेल तपाईँले गाइनीमा पढ्नुहुन्छ, हामीले यहाँ पढ्ने भनेको मेडिकल लिगल एस्पेक्टले मात्र हो पढ्ने, अलिअलि। यो टपिक भयो कम्प्लिट, इथिक्स भयो पनि कम्प्लिट। हाम्रो यहाँ 10 10 भइसक्यो। पाटनको सिलेबस हेर्नु, हामीले आज पढेको के के पढ्यौँ हिजो र आजमा। प्रोफेसनल डेभलपमेन्टमा nursing ethics, trend, professional and client right, legal right, कोड्सहरू यो सबै हामीले हिजोदेखि आज मिलाएर हेर्नु, यो कम्प्लिट भयो नि। फर्स्टको यो सबै 6.8 सम्म कम्प्लिट भयो प्रोफेसनल डेभलपमेन्टभित्रको। अब यहाँ लज छ, लजमा हामीले एबोर्सन सकायौँ। यो चारवटा सानो सानो टपिकहरू छ, यो अब भ्याउँदैन जस्तो छ, यो अब यहाँ नेक्स्ट क्लासमा यति कम्प्लिट गरेर जस्ट तपाईँको आधी घन्टा जतिमा सकिन्छ, म्याक्सिमम् आधी घन्टा लाग्छ। यहाँ तपाईँको एउटा यो मेडिकल लिगल केस र अर्गन ट्रान्सप्लान्टेसनबाट एकदम सुपरफिसियल खालको एमसिक्यूमा क्वेसन सोधेको छ, डिस्पोजल अफ डेड बडीबाट सोधेको छैन अहिलेसम्म। जस्ट यहाँ मेडिकल लिगल केस र अर्गन ट्रान्सप्लान्टेसनबाट सुपरफिसियल टाइपको सोधेको छ। नार्कोटिक्सबाट पनि मेडिकल लिगल एस्पेक्टबाट एमसिक्यूहरू आएको छैन। यहाँबाट बन्ने यहाँ एमसिक्यू बन्ने भनेको यहाँ इथिक्सबाट हो। अर्को तपाईँको कहिलेकाहीँ यो क्लाइन्ट्स राइटबाट त्यो केही इक्जाम्पल दिएर सिनेरियो दिएर के हो भनेर त्यसरी सोधा छ, इजी टाइपको क्वेसन। र अर्को यो आइसिएन कोड अफ नर्सिङको एलिमेन्ट्सबाट, र अर्को नान र एनएनसीको त्यही इस्टाब्लिस डेटहरू र केलाई कसलाई प्रोटेक्ट गर्छ भनेर यहाँबाट मेनली यही क्वेसनहरू आइरहेको हुन्छ। अनि यहाँबाट पनि कहिलेकाहीँ सोधेको छ, त्यो एकदमै सुपरफिसियल खालको छ। अब हामी यो आधी घन्टामा सकिन्छ। नेक्स्ट क्लासमा चारवटा मात्र सानो सानो सब टपिक छ, एबोर्सन भइ नै सक्यो, चारवटा सकेर हामी त्यसपछि हामी पढ्छौँ यो पेन एन्ड स्ट्रेस म्यानेजमेन्ट छ नि, यो टपिक पढ्छौँ है। भोलितिर स्ट्रेस म्यानेजमेन्ट पढ्छौँ, यहाँबाट पनि धेरै क्वेसनहरू आइरहेको हुन्छ। र यो सकेपछि त्यसपछि नर्सिङ थ्योरी पढ्ने, नर्सिङ थ्योरी पढ्दै यो नर्सिङ प्रोसेस पनि सकाउँछु। त्यसपछि यो holistic health care, creativity in nursing, फेरि त्यसपछि इम्पोर्टेन्ट इम्पोर्टेन्टबाट स्टार्ट गरेको, लास्टको मोस्ट इम्पोर्टेन्ट थियो यो। र त्यसपछि अब स्ट्रेस म्यानेजमेन्ट भोलि पढ्ने है। हाम्रो प्लानिङ अब हेरौँ कति कति भ्याउँदै जान्छ। आजको क्लासमा के क्वारी छ, केही नबुझेको? हाम्रो प्रोफेसनल डेभलपमेन्टको लगभग सबै सकिसकेको छ, अब आधी घन्टाको मात्र कन्टेन्ट बाँकी छ। यहाँ तपाईँको यही सानो सानो medical legal cases, disposal of dead body, organ transplantation, narcotic drug, सानो सानो छ। यसमा लज मात्र हो क्या हामीले पढ्ने, लज रिलेटेड टाइपको कुराहरू छ हल्का, त्यही बेसमा भएर पढ्ने हो। केही नबुझेको केही छ भने च्याट बक्समा लेख्नुहोस्। भोलि हामी स्ट्रेस म्यानेजमेन्ट स्टार्ट गर्छौँ, आधी घन्टाको जतिको सकेपछि स्टार्ट गरिहाल्छु भोलि। नोट कहिले पठाइदिनुहुन्छ? यो एउटा सब्जेक्टको सकेपछि पठाउँदा हुन्छ। मात्र तपाईँहरूलाई के तुरुन्तै नै चाहिन्छ नोट, के हो? तुरुन्तै चाहियो भने म हुन्छ यसो गर्छु नि त, कमसेकम एउटा यो युनिट सब भोलि पठाइदिन्छु, यति सकाएर भोलि सरलाई पठाइदिन्छु, सरले तपाईँहरूलाई पठाइदिनुहुन्छ। हुन्छ? ल भोलि क्लास सकिन्छ, भोलि यो टपिकको सकेपछि सबै पठाइदिन्छु, एउटैमा कम्पाइल गरेर सबै पठाइदिन्छु नोट्सहरू है। के कन्फ्युजन छ आजको क्लासमा? अब हाम्रो क्लास रेगुलर नै हुन्छ। ल भोलि तपाईँहरू पनि स्ट्रेस म्यानेजमेन्टको यसो पढ्नु होला है। यो त हाम्रो लगभग सकि नै सकेको छ प्रोफेसनल डेभलपमेन्टको। यो सानो टपिक, त्यस्तो इम्पोर्टेन्ट पनि छैन। यसमा इम्पोर्टेन्ट भन्ने कुरा म भोलि डिस्कस गरेर आधी घन्टामै सकाइहाल्छु प्रोफेसनल डेभलपमेन्टको। भोलि स्ट्रेस म्यानेजमेन्ट हुन्छ, यसो अलिअलि पढेर आउनु होला है स्ट्रेस म्यानेजमेन्टको। स्ट्रेस म्यानेजमेन्टमा स्ट्रेस, क्राइसिस र कोपिङ है। मेन त्यहाँ आउने स्ट्रेस म्यानेजमेन्टबाट त्यही तपाईँको स्ट्रेस र त्यताको क्राइसिस र कोपिङ भित्रको क्वेसनहरू आइरहेको हुन्छ त्यहाँ, त्यो तिनवटाबाट मेजर पोर्सनहरूबाट। यसो सर एकचोटि पढेर आउनु होला। भोलि त अब स्टार्ट गर्छु, त्यो पनि 2 लेक्चर्समा कम्प्लिट हुन्छ है हाम्रो स्ट्रेस म्यानेजमेन्ट। भोलि पर्सि होपफुल्ली 2 लेक्चरमा कम्प्लिट हुन्छ होला है। आजको क्लास अब केही कन्फ्युजन छैन है कसैलाई? ल अब आजको लागि यति गरौँ है। भोलि हामी यो सकाएर स्ट्रेस म्यानेजमेन्टतिर स्टार्ट गरिहाल्छौँ। तपाईँहरूको अरू पनि सब्जेक्टको क्लास स्टार्ट भएको छ कि छैन, कि यही एक टाइम मात्र हो क्लास हुने? अरू सब्जेक्टहरूको स्टार्ट भएको छ स्टुडेन्टहरू? अब हुन्छ होला भोलिदेखि, सबै भोलिदेखि हुन्छ होला बल्ल रेगुलर क्लास भनेर सरले भन्दै हुनुहुन्थ्यो। आज भोलिबाट सबै स्टार्ट हुन्छ होला। हुन्छ है सबै, अब आजको लागि यति गरौँ। तपाईँहरू यसो पढ्दै गर्नु, अब भोलिको लागि यसो अलिकति हेर्नु होला, स्ट्रेस म्यानेजमेन्टको अलिअलि पढेर आउनु होला। आजको लागि यति गर्छ है। ल गुड नाइट है सबैलाई। गुड नाइट सबैलाई, गुड नाइट। लिभ गर्दा हुन्छ है, म नि यहाँ पज गरिदिन्छु रेकर्डिङ र